सबैको जिम्मेवारी छ, अभिभावकको पनि त्यत्तिकै जिम्मेवारी छ। र हामी अब विद्यार्थी भनौँ न, बालिकाहरूको पनि त्यत्तिकै जिम्मेवारी छ। हामी सबैको जिम्मेवारी त्यत्तिकै पूर्ण छ। हामीले धेरै यो गोष्ठीहरू गरेका छौँ। अब विभिन्न पत्र पत्रिकाबाट, रेडियोबाट, स्वयं चाहिँ कार्यक्रमहरूमा हामीले भनिरहेका छौँ, बाल्य विवाह गर्नुहुन्न 20 वर्ष नपुगेसम्म भनेर भनिरहेका छौँ। तैपनि समाजमा भइरहेको फाटोफुट्टा हामी पाउँछौँ र बिस्तारै एकैचोटि अब सबै समस्याको हल एकैचोटि हुन सक्दैन। अब यी कार्यक्रमहरू बिस्तारै सबैले बुझ्दै गएपछि यो हुने कुराहरू हुन्। यसमा सबैको उत्तिकै जिम्मेवारी, अब जनप्रतिनिधिको पनि त्यत्तिकै जिम्मेवारी छ, अभिभावकहरूको पनि त्यत्तिकै जिम्मेवारी छ। यति हुँदाहुँदै पनि बाल्य विवाह चाहिँ भइरहेको छ र प्रहरीमा उजुरी पनि परिरहेको छ। तर हामीहरूले छुट्याउँछौँ, समाजमा मिलाउँछौँ, हामीले मिलाउने कोसिस गर्छौँ। ल अब अहिले भइहाल्यो, अब आफ्नो आफ्नो ठाउँमा जाने। र अब कतिपय चाहिँ घरमै बसिरहेको पनि हामी पाउँछौँ। पछि 20 वर्ष पुगेपछि बिहा दर्ता गर्ने हिसाबले त्यसरी बसिरहेको, बिहा गरेको पनि पाउँछौँ। त्यसलाई निरुत्साहित पार्नु सबैको कर्तव्य हो। हामी जनप्रतिनिधिहरूको, अभिभावकहरूको, सबैको त्यो कर्तव्य हुन्छ। सबैले चाहिँ जिम्मेवारी पुरा गरेपछि यो समस्या बिस्तारै हल हुँदै जान्छ। धन्यवाद।
हस्, धन्यवाद। अब अर्को प्रश्नका लागि कसको छ प्रश्न?
नमस्कार सबैजनालाई। म श्री निरामावि पूर्णपुर विद्यालयबाट अध्ययनरत छात्रा कक्षा 10 मा पढ्ने मनिषा राणाको तर्फबाट सबैलाई नमस्कार। मेरो प्रश्न चाहिँ नगर प्रमुखज्यूलाई, लागु औषधको कारणले गर्दा धेरै किशोर किशोरीहरू यौन हिंसाका शिकार भइरहेका छन्। यो हिंसा कहिलेसम्म यसको रोकथाम हुन सक्छ? यस बारेमा नगर प्रमुखज्यूलाई म यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
लागु औषध दुर्व्यसनका कारणले चाहिँ धेरै बालबालिकाहरू यौन हिंसामा परेका छन् भन्ने प्रश्न बहिनीको हो। हजुर।
धन्यवाद मनिषा बहिनी। हो, यो कुरा अहिले मधुबनमा मात्रै नभएर देशव्यापी रूपमा र यो राष्ट्रव्यापी रूपमा यो भइरहेको छ। यो गतिविधि लागु औषधले गर्दाखेरि राष्ट्रभरि, मधुबन मात्रै होइन, देश मात्रै होइन, राष्ट्रभरि यसले हामीलाई निकै सताएको अवस्था हो। यसमा सरकारी पक्षबाट, गैर सरकारी पक्षबाट हामीले व्यापक चाहिँ प्रयास गरेका छौँ यो लागु औषध रोक्नलाई। व्यापक सरकारी पक्षबाट पनि हामीले गरेका छौँ, विभिन्न संस्थाहरूले पनि गरेको छ। तर पनि अनि यो यसको अब कमी त आएको छ केही रूपमा। यसमा अब बाल श्रम, यसको यौन शोषणदेखि लिएर बाल श्रमका कुराहरू पनि छन्, मानव बेचबिखनका कुराहरू पनि भइरहेका छन्। प्रयास चाहिँ हामीले जारी छ, सरकारी पक्षबाट, गैर सरकारी पक्षबाट, विभिन्न संस्थाहरूले गरिरहेको अवस्था हो। यसमा अब व्यापक जनचेतना को एकदमै आवश्यक छ। हामीले जनचेतना, आखिर हामीले कतिपय ठाउँमा हात धोएर मात्रै खानुपर्छ हामीले भन्छौँ, तर कहिलेकाहीँ हामी के हुन्छ र भनेर हात नधोइकन पनि हामीले खान्छौँ। अब त्यो एउटा हामीले त्यो व्यवस्था गरेको हो कि हामीले पनि, हाम्रो पनि त्यो जिम्मेवारी छ। हामीले जान्दा जान्दै यो हात धुनैपर्छ भन्ने छ, धोएर खाने, तर पनि के हुन्छ र यति त पनि खाइहालौँ भन्ने त्यो हुन्छ कि। त्यही भएर हामीले सबै यसमा जिम्मेवारी सरकारी पक्ष, गैर सरकारी पक्ष, स्वयं चाहिँ हामी बालबालिकाहरू, युवाहरू पनि यसमा जिम्मेवारी हुनुपर्छ। सबैको सामूहिक प्रयासबाट मात्रै यो चाहिँ न्यूनीकरण हुँदै जान्छ। धन्यवाद।
धन्यवाद। अब अर्को प्रश्न कसबाट?
पछाडि यता सेयर गरौँ है।
सबैजनालाई नमस्कार।
मेरो नाम पुष्पा बुढा मगर। म श्री शिवदुर्गा माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा हुँ। मेरो प्रश्न चाहिँ नगर प्रमुखलाई छ। बालविवाह भइसकेका बालबालिकाहरू शिक्षाबाट वञ्चित हुन्छन्, तिनीहरूको लागि हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? के कस्ता व्यवस्था रहेका छन्? केही व्यवस्थाहरू छ भने भनिदिनु होला।
धन्यवाद पुष्पा नानी। अब यो बालविवाह गरिसकेपछि निकै चाहिँ अप्ठ्यारोमा परेको हामीहरू पाउँछौँ। अब लभ म्यारिज के भन्छन्, बालविवाह हुन्छ, पछि त्यहाँबाट बिछोड भएको धेरै घटनाहरू छन्। बालविवाह भइसकेपछि बिछोड भएको धेरै घटनाहरू छन्। श्रीमानले छोडिदिने, त्यहाँबाट समयमै अब शारीरिक अवस्था कमजोरले गर्दाखेरि परिपक्व नहुँदाखेरि ज्यान जाने यस्ता घटनाहरू भइरहेका छन्। त्यसकारण यसमा अब त्यसतिर अब बालविवाह नहुनु पर्थ्यो होइन। कतिपय लापरवाहीले पनि हामीले ख्याल ख्यालमै ठट्टा ठट्टामै हामीले बालविवाह चाहिँ भएको छ। अनि त्यसमा अब हामीले अब कोही अब अलपत्र अब लोग्नेले छोडेर हिँड्छ, अब त्यहाँबाट अलपत्र पर्ने स्थिति छ र उनीहरूको अब पढाइको अवस्था त्यस्तो बिग्रिने अवस्था छ। त्यस्तो अवस्थाको लागि हामीले नगरपालिका अथवा सरकारले अथवा कुनै अरू सङ्घ संस्थाहरू सबै मिलेर उनीहरूको शिक्षा दीक्षा र लालन पालनको पनि हामीले त्यो गर्ने व्यवस्था छ। त्यस्तो भयो भने सम्पर्क हाम्रो महिला बालबालिकाको अफिस छ, त्यसमा सम्पर्क गर्नुहोला त्यस्तो केही भएको छ भने समाजमा।
धन्यवाद। बहिनीले महिला सँग अथवा विवाह भइसकेका बालिकाहरूका लागि के व्यवस्था छ, उनीहरूले पढाइ छोड्ने गरेका छन् हैन, त्यसका लागि के व्यवस्था छ भन्दाखेरि बहिनीको प्रश्नको जवाफमा चाहिँ हामीले नगरपालिकासँग सम्बन्धित रहेर नगरपालिकाले धेरै कार्यक्रम गरेको छ।
महिला बालबालिका शाखा छ, त्यसमा सम्पर्क गर्नुहोला नगरपालिकाको।
अझै विशेष गरेर महिला बालबालिका शाखामा चाहिँ गएर सम्पर्क राख्यौँ भने उहाँको चाहिँ उचित व्यवस्था हुन्छ। तालिमहरूको व्यवस्था होइन, सिपमूलक आय आर्जन कार्यक्रमको पनि व्यवस्था गरेको छ जस्तो मलाई लाग्छ। पढाइ छोडेर होइन म पढ्दिनँ भनेपछि त्यस्ता बालिकाहरूको लागि सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन भएको छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ सम्पर्क गर्ने भन्ने भयो। अब प्रश्न अर्को कसको छ? अगाडि पछाडिबाट दिनुहोस् है।
धन्यवाद। मेरो परिचय चाहिँ अघि नै थाहा पाइसक्नुभयो हजुरहरूले। फेरि पनि मेरो प्रश्न नगर प्रमुखलाई नै रहेको छ। हाम्रो समाजमा यस्ता गैर कानुनी कार्यहरू दिन प्रतिदिन बढ्दैछन्, त्यही पनि हाम्रो सरकारले तोके बमोजिमको कानुनी व्यवस्थालाई किन कानुनी कडा कडा कारबाही हाम्रो समाजमा लागू कार्यान्वयन हुन सकिरहेको छैन? किन हाम्रो समाजमा यस्तो दिन प्रतिदिन बढेको देख्दा देख्दै पनि नगर सरकारले किन यस्तो कानुनी कारबाहीहरू कडाभन्दा कडा कारबाहीहरू कार्यान्वयन भइरहेको छैन?
बहिनीले भन्न खोज्नु भएको कस्तो खालको उसमा कानुनी कारवाही भएन भन्ने, बाल विवाहको लागि कि कस्तो
बाल विवाह यस्तो लागु दुर्व्यसनमा पनि फसिरहेका हुन्छन् अनि मानव बेचबिखनको लागि पनि समाजमा
लागु औषधको लागि? ए, कानुनी कारवाही हुँदा हुँदै पनि कारवाही नभएको अवस्थाहरू छ, त्यसका लागि के छ?
कार्यान्वयन त्यस्तो भएको देखिँदैन।
ए ए ल,
समाजमा बालविवाह भइरहेको पनि घरमा बसेको नगर प्रमुखले पनि नगर सरकारले पनि देखिरहेको हुन्छ, तर उहाँहरूलाई कानुनी कारवाही हुँदैन।
ए
उहाँहरूले झन् सेवा सुविधा दिएर उहाँहरूको व्यवस्थापन गरिन्छ, तर कानुनी कारवाही गरिँदैन।
यस्तो खालको प्रश्न अरूको पनि छ कसैको? भाइ बहिनीहरू छ? छ, ल त्यहीसँग सम्बन्धित छ भने एकैचोटि जवाफ दिनुहुन्छ है त। उता पनि छ कि जस्तो लाग्यो, ल छ घरे, ल पछाडि माइक पछाडि दिनुहोस्, पटक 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 दिइराख्नुभन्दा। ल
नमस्कार, मेरो नाम एन्जल गुरुङ। म यस श्री शिवदुर्गा माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा हुँ। मेरो प्रश्न नगर प्रमुखज्यूलाई रहेको छ। बालविवाह गर्ने र गराउनेलाई 3 वर्ष कैद र 75,000 जरिवाना भने तापनि यो अझ किन कार्यान्वयन भइरहेको छैन? प्रश्न पारिदिनु न।
नाम के नानीको?
एन्जल गुरुङ।
त्यहीसँग कानुनी कारवाहीकै कुरा आयो होइन, बालविवाह गर्ने गराउनेलाई चाहिँ जरिवाना भने तापनि कैद भने 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना भने तापनि त्यो कार्यान्वयन किन भएको छैन, अहिलेसम्म भएको छ कि छैन, छ भने त्यो प्रस्ट्याइदिनु भन्ने कुरा भयो। हस्,
धन्यवाद निर्मला गौतम र एन्जल गुरुङलाई। यो वास्तविक कुरा पनि हो र यो मुद्दा नगरपालिका अथवा चाहिँ सम्बन्धित निकायमा जिल्ला प्रहरी कार्यालयमा कतिपय आइ नै पुग्दैन, गाउँघरमै ढाकछोप गर्ने चाहिँ कोसिस गरिन्छ, गाउँघरमै ढाकछोप गर्ने गरिन्छ। यदि नगरपालिका र यदि पुलिस प्रशासनमा आयो भने त्यो कारवाही चाहिँ हुन्छ, त्यसमा चाहिँ दुई मात्रै छैन। त्यो चाहिँ आइपुग्नु पर्यो सम्बन्धित निकायमा, कानुन कारवाही गर्ने निकायमा आइपुग्नु पर्यो। त्यसको लागि सबैले समाजले नै त्यो सहयोग गर्नुपर्छ त्यसमा। धन्यवाद।
धन्यवाद सर। अरू प्रश्न अरू कसैको? माइक त्यता दिउँ है।
सबैलाई नमस्ते। म चाहिँ श्री भिडकुटी माध्यमिक विद्यालय चितलेबाट कक्षा 9मा छात्र अध्ययनरत छात्र दिया थापा मगर। मेरो प्रश्न चाहिँ नगर प्रमुखलाई छ। हाम्रो स्कुलमा राम्रो प्याडको व्यवस्था छैन, कहिले व्यवस्था हुन्छ राम्रो प्याडको?
मैले बहिनीको प्रश्न अरूसँग सम्बन्धित छ, अरूको पनि छ त्यस्तो छ कि छैन? प्रश्न छ भने ल यहीसँग सम्बन्धित छ भने सोधौँ है त।
सम्पूर्णमा मेरो नमस्कार। म यस श्री सुदुर्गा माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययन गर्ने छात्र हुँ। मेरो नाम चाहिँ लक्ष्मी थापा मगर। मेरो प्रश्न चाहिँ के छ भने हाम्रो विद्यालयमा चाहिँ पहिलाको भन्दा एकदम कम गुणस्तरीयको प्याड आएको छ। हाम्रो प्याड फेर्ने समय चाहिँ 4 घन्टाको, हाम्रो 4 घन्टा नहुँदै हामीलाई एक एक घन्टामा पनि फेर्नुपर्ने अवस्था आएको छ। प्याड प्रयोग गर्दाखेरि चाहिँ डल्ला पर्ने, एकदम छिटो भिज्ने अवस्था आएको छ। अनि यसलाई चाहिँ एकदम प्रश्न पारिदिनु पर्यो, के कारणले भएको हो भनेर।
धन्यवाद।
प्याडको गुणस्तरको कुरा आयो हैन?
धन्यवाद दिया थापा मगर र दुर्गा हाम्रो लक्ष्मी थापा, धेरै धेरै धन्यवाद। अब हामीले सबै विद्यालयमा प्याड अब यो जाँचेर नै, गुणस्तर जाँचेर नै हामीले पठाएका छौँ सबै विद्यालयमा। अब त्यस्तो केही कमी कमजोरी अब आछ भने त्यसलाई म स्वास्थ्य शाखालाई फेरि म सुधार्न यस्तो यस्तो चाहिँ आयो, यस्तो यस्तो समस्या म चाहिँ विद्यालयमा जाँदाखेरि बालिकाहरूले यस्तो यस्तो भन्नुभएको छ, कमजोर चाहिँ आएको भन्छ चाहिँ बालबालिकाले बताए भनेर म स्वास्थ्य शाखालाई त्यसको सजग बनाउन गर्छु। तर पनि स्वास्थ्य शाखाले हामीले चाहिँ सबै जाँचेर नै, सबै गुणस्तर जाँचेर नै पठाएको छु भनेर भन्नुभएको छ स्वास्थ्य शाखाले। मैले अब तपाईँहरूको यो कुराहरू मसँग आइपुग्यो र अब स्वास्थ्य शाखालाई म फेरि ल यसो बालिकाहरूको यस्तो गुनासो आएको छ, तपाईँहरूले अझ राम्रोसँग जाँचेर जाँचबुझ गरेर गुणस्तर अझै गर्नुहोला भनेर म भन्छु। यसको विषयमा केही कुरा हाम्रो खगेन्द्र सरले पनि केही भन्नुहोला।
हस्, धन्यवाद मेयर साहब। प्याडको बारेमा कुरा उठाइदिएकोमा बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। यो प्याडको जुन त्यो थिकनेस छ नि त्यसको गुणस्तरको बारेमा यो 42 mm को छ। यसलाई हामीले यो गुणस्तर कमजोर छ, के छ कस्तो छ भनेर चाहिँ हामीले हाम्रो नेपालको सबैभन्दा मान्यता प्राप्त नेपाल सरकारकै केन्द्रीय प्रयोगशालामा जाँच्न पठायौँ। यहाँ हामीले चाहिँ पहिला कोटेसन गऱ्यौँ। कोटेसन गर्दाखेरि चाहिँ उसले नमुना ल्याएर दियो। अनि नमुना ल्याएर दिएपछि हामीले त्यो नमुना केन्द्रीय प्रयोगशालामा विधि विधान प्रयोगशालामा जाँच्न पठायौँ। जाँच्न पठाएपछि उसले चाहिँ यो गुणस्तर ठिक छ भनेर चाहिँ यहाँ पठाइसकेपछि अनि हामीले चाहिँ त्यो खरिद गऱ्यौँ र खरिद गरेर चाहिँ विद्यालयमा पठाएका छौँ। अब सबै प्याडहरू त चेक गर्न नसकिने होला होइन। अब उसले चाहिँ त्यो हामीले जाँचेको गुणस्तर अनुसारको प्याड यहाँ छ सर भनेर भनेको छ। त्यही अनुसारको प्याड हामीले विद्यालयमा पठाएका छौँ। यो विद्यालयमा पठाउँदा त्यस्तो खालको बहिनीहरूले अहिले जे भन्नुभयो 4 घन्टाको पिरियड हो, 4 घन्टामा पनि फेर्न पर्ने अवस्था आयो भन्नुभयो भने हामी त्यसलाई पुनर्विचार गर्नेछौँ। अबका आउँदा दिनमा यहाँहरूले चाहिँ राम्रो गुणस्तरको चाहिँ प्याड पाउनुहुनेछ। र हामीलाई के लागेको छ भने यो 42 mm थिकनेसको चाहिँ प्याडले भ्याउँदैन। यो खास गरी भन्ने हो भने पिरियड हुँदा ब्लडिङको पिरियडमा कसैको बढी के ब्लडिङ हुन्छ, कसैको कम ब्लिडिङ हुन्छ।
कम ब्लिडिङ हुनेका लागि चाहिँ यो ठिकै छ, तर बढी ब्लिडिङ हुनेका लागि चाहिँ भ्याउँदैन यसले चाहिँ। त्यसकारण अब हामी हाम्रो नगर प्रमुखज्यू पनि यही हुनुहुन्छ र नगर प्रमुख उपप्रमुखसँग हामीले सल्लाह गरिसकेका छौँ, नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूसँग सल्लाह गरिसकेका छौँ र अब हामीले केन्द्र नेपाल सरकारले जुन प्याडका लागि बनाएको छ कार्यविधि, त्यो कार्यविधि मधुवन नगरपालिकाले के अरे परिवर्तन गरेर 90 mm को प्याड बनाउने चाहिँ हामीले योजना बनाएका छौँ। अब आगामी दिनमा यहाँहरूले चाहिँ यो 90 mm को प्याड पाउनुहुनेछ र त्यसमा चाहिँ कुनै प्रकारको चाहिँ ऊ न के अरे के भन्छन् यो सम्झौता नहुने कुराको पनि म मेयर साहबका अगाडि यहाँ चाहिँ ग्यारेन्टी गराउन चाहन्छु। र अहिलेकोमा अब हामीले जाँचेरै पठाएको हो, तैपनि त्यस्तो छ भने पुनः हामी एकपटक फेरि चाहिँ जाँच्न पठाउनेछौँ र यहाँहरूले सुझाव दिनुभएकोमा धेरै धेरै धन्यवाद। र त्यस्ता केही छन् भने शिक्षा शाखामा यहाँहरूले सोझै सम्पर्क गर्नुहोला। यहाँसँग सम्बन्धित प्याडसँग सम्बन्धित कुनै कुराहरू भएछ भने यो यसो छ सर, यो त भएन भनेर यहाँहरूले चाहिँ गुनासो गर्नुहोला। हामी त्यसलाई सुधार्ने चाहिँ एकदमै प्रयास गर्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद सर। प्याडको गुणस्तरको कुरा गर्नुभयो। भाइ बहिनीहरूले लामो समयसम्म चाहिँ टिक्दैन, कम्तीमा पनि एउटा प्याडलाई 4 घन्टासम्म युज गर्न सकिन्छ भन्ने कुरा हुँदाहुँदै पनि गुणस्तर चाहिँ डल्लो पर्ने भएको छ भन्ने कुरा गर्नुभएको थियो। प्रश्न हुनुभयो नि होइन। अबको गुणस्तर चाहिँ त्यस्तो हुँदैन, राम्रो आउँछ होइन, त्योभन्दा गुणस्तरयुक्त आउँछ भन्ने कुरा भएको छ। त्यस्ता केही समस्या भए हामी शिक्षा शाखासँग सम्पर्क गर्न सक्छौँ भन्ने कुरा आयो। अब प्रश्न कसको छ? ल माइक पछाडि दिउँ।
सबैजनालाई नमस्कार। मेरो नाम आकृति ओली हो। म श्री शिवदुर्गा माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा हुँ। मेरो प्रश्न यस प्रकार छ। हाम्रो यहाँ यस विद्यालयमा एमएचएम महिनावारी स्वच्छता आराम कक्ष त निर्माण भयो, तर कहिलेकाहीँ एउटा मात्र बेड भएको कारणले कहिलेकाहीँ दुई तिनजना विद्यार्थी बिरामी हुँदा कहिलेकाहीँ त्यो के सुत्ने आराम गर्ने बेड नहुँदा कारणले एउटा मात्र भएको कारणले भुइँमा सुत्ने अवस्था आएको छ। त्यसैले अरू बेडहरू उपस्थित गराइदिनुको लागि म नगर प्रमुखज्यूले केही सहयोग गर्नुहुन्छ कि नै भन्ने।
बहिनीले भन्न खोजेको प्रश्न चाहिँ हामीसँग महिनावारी आराम कक्ष छ, त्यसमा एउटा मात्रै बेड छ। विशेष गरेर ठुलो कक्षाका भन्दा साना कक्षाका बहिनीहरू महिनावारी पिरियड भएको बेलामा चाहिँ पेट दुख्यो भनेर आराम गर्न जाने हुन्छ। कहिलेकाहीँ 4-5 जना एकैपटक हुने भएको हुँदाखेरि 2 जना 3 जनासम्म त एउटा बेडमा अट्दा रहेछन्। त्यसपछि नअट्नेहरूलाई तिमीहरू अलिक कम दुखेका चाहिँ भइमा बस है भन्नुपर्ने स्थिति पनि आयो। त्यो भएको हुँदाखेरि नगरपालिका अथवा हाम्रो वडाको पनि आउँदै हुनुहुन्छ वडा अध्यक्षज्यू, नगरपालिका तथा वडाले केही व्यवस्था गर्न सक्छ कि भन्ने बहिनीको प्रश्न होला जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ जवाफ दिनुहुन।
धन्यवाद। धन्यवाद आकृति नानी। पक्कै पनि अब सबै विद्यालयमा यसको व्यवस्था हुनुपर्छ। सबै हामी कहाँ कति 11 12 कति 12वटा नि 11वटा हाई स्कुल, 12वटा हाई स्कुल, त्यहाँबाट कति 5वटा नेवाबी छन्। हामीले सबै ठाउँमा व्यवस्था गर्नुपर्छ, त्यो जिम्मेवारी चाहिँ हो। अब एउटै स्कुललाई मात्रै अब सबै स्कुलमा हामीले पुर्याउनुपर्छ। र यहाँ कमी भएको चाहिँ अब एउटा बेड मात्रै छ, एउटा कोठा मात्रै छ भन्ने चाहिँ भन्नुभएको छ। पक्कै पनि हामीले आगामी दिनमा हामीले अरू बेडहरूको व्यवस्था, हामी थप बेडको व्यवस्था हामी पक्कै पनि गर्नेछौँ। सबै स्कुलको हेरेर कहाँ कुन स्कुलको अवस्था के छ, कहाँको के अवस्था छ, हामीले हेरेर कहाँ के के को कमजोरी छ भनेर हामी हेरेर सबै स्कुलमा हामीले थप, अब यहाँ पनि शिवदुर्गामा पनि त्यसको आवश्यकता भयो थप बेडको, त्यसको अवश्य पनि हामीले भविष्यमा हामीले थपको बेडको व्यवस्था गर्नेछौँ। हामी नगर सरकार, वडा सरकार मिलेर र अन्य सङ्घ संस्थासँग सहयोग समन्वय गरेर हामी अगाडि बढ्नेछौँ।
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
हामीले एमएचएममा चाहिँ आराम कक्षको लागि बेडको आवश्यकताको कुरा गरेका थियौँ। नगरपालिका अथवा चाहिँ हाम्रो वडाले पनि सहयोग गर्न सक्ने कुरा चाहिँ बताउनु भएको छ। हामी माझ कार्यव्यस्तताका कारण अघि न कार्यव्यस्तताको कारण बताउँदै अलिकति ढिला हुन्छ भन्ने कुरा गर्नुभएको थियो। हाम्रो यस मधुवन नगरपालिकाका नगर प्रवक्ता तथा हाम्रो वडा नम्बर 8 का वडा अध्यक्ष जो हामी माझ हुनुहुन्छ, उहाँलाई हामी चाहिँ स्वागत गर्न चाहन्छौँ। सर फुलमालाले स्वागत गरिदिन अनुरोध गर्छु। हस्, धन्यवाद। भाइ बहिनीहरूको अरू कसैको जवाफ त्यस्तो छ? प्रश्न छ? हामीले अहिले भर्खरै ठिकै छ, त्यो प्रश्न चाहिँ वडासँग पनि सम्बन्धित छ कि जस्तो लागेको छ। त्यो प्रश्नमा वडाबाट केही प्रश्न दिनुहुन्छ कि के छ कस्तो छ भनेर फेरि मैले प्रश्न फेरि भनिदिनु पर्ने हो। एमएचएम को लागि वडा अध्यक्षज्यू, एमएचएम को लागि हामीसँग एउटा मात्रै बेड छ, भाइ बहिनीहरूको गुनासो, एउटा मात्रै बेड छ। कहिलेकाहीँ 4-5 जना पनि पेट दुख्यो भनेर आराम गर्न जानुपर्ने बेलामा चाहिँ भुइँमा बस्नुपर्ने अवस्था छ। त्यसका लागि वडाबाट नगरपालिका अथवा वडाबाट केही बजेटहरू छुट्याएर हामीलाई एउटा बेड को व्यवस्था गर्न सकिन्छ कि भन्ने भाइ बहिनीहरूको प्रश्न थियो।
सरहरूले चाहिँ दुःख नमानिदिनु होला।
त्यसमा
म मात्रै आएको चाहिँ 2 वर्ष हो, 2 वर्ष पुग्नु लाग्यो। यो समस्या पहिले ल्याउनु पर्छ नि तपाईँहरूले। कतिवटा चाहियो भन्नुहोस्, अहिले भन्नुहोस्। हो नि, यो बेडै हो नि तपाईँको। म तपाईँहरूलाई 7 दिनभित्र पुरा गरिदिन्छु। ल, धन्यवाद।
धन्यवाद, ताली दिन पर्यो है। ल ठिक छ, हाम्रो माग चाहिँ हामी नगरपालिकासम्म पुग्न परेन। हाम्रो विद्यालयको माग जुन चाहिँ महिनावारीको आराम कक्षको लागि बेड चाहिएको थियो, त्यो बेड चाहिँ हाम्रो 7 दिनभित्र पुरा हुने वचनबद्धता दिनुभयो, प्रतिबद्धता गर्नुभयो। धन्यवाद। अब भाइ बहिनीहरूको अर्को कसैको प्रश्न छ? प्रश्न
मेरो प्रश्न फेरि नगर प्रमुखलाई छ। बालविवाह रोक्नका लागि बाल क्लब सङ्गठन गरे पनि बाल क्लबका लागि प्रयोग गर्नका लागि सामग्री व्यवस्था भएको छैन। यो प्रश्न प्रश्न पारिदिनुहोस्।
के नाम हो नानीको?
मेरो नाम दिया थापा मगर।
कहाँ पढ्ने?
कक्षा 9मा? कक्षा 9 होइन, के अरे भिरकुटी मावि होइन बहिनी, भिरकुटी मावि।
शिवदुर्गा।
बाल क्लबको लागि चाहिँ सामग्रीहरूको व्यवस्थापन गर्नका लागि केही सहयोगको व्यवस्था छ कि भन्न खोज्नु भएको बहिनीले?
धन्यवाद दिया थापाज्यू। के के सामग्री कमी छ हामीहरू नगरपालिकाबाट अथवा वडाबाट हामी उपलब्ध बनाउनेछौँ।
धन्यवाद। हामीलाई त्यसो आवश्यकता पर्यो भने के के सामग्री चाहियो भनेर प्रस्ताव सहित अगाडि चाहिँ हामीले के के आवश्यकता पर्छ भनेर लेखेर आयो भने चाहिँ हामीले प्राप्त गर्न सक्ने भयौँ है त। ल, अरू कसैको प्रश्न?
सबैलाई नमस्कार। म श्री नेपाल राष्ट्रिय माध्यमिक पूर्णपुर विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा यशोदा रेग्मी को तर्फबाट शिक्षा शाखा प्रमुखलाई क्वेसन। हाम्रो गाउँघरमा कतिपय बालबालिका पढ्न मन भई भई पनि आफ्नो परिवार आर्थिक रूपमा विपन्न भएका कारण शिक्षाबाट वञ्चित भइरहेको देखिन्छ। यस्ता समस्याका लागि शिक्षा शाखाले के कस्ता व्यवस्था गरेको छ बताइदिनु पर्यो।
धन्यवाद छ बहिनीलाई। आर्थिक विपन्नताका कारण पढ्न नपाएका बालबालिका भन्ने कुरो आयो होइन? ल, आर्थिक रूपले पैसाकै कारणले पढ्न नपाएका विद्यार्थी छन् भने त्यस्तो विद्यार्थीलाई सम्बन्धित विद्यालयको प्रधानाध्यापकज्यूले सम्बन्धित वार्डको सिफारिससहित नगरपालिकामा पठाइदिनु भयो भने, शिक्षा शाखामा पठाइदिनु भयो भने हामी सम्बन्धित वडा सरकार र नगर सरकारसँग सल्लाह गरेर उहाँहरूलाई चाहिँ हामी पढ्ने व्यवस्था मिलाउनेछौँ। त्यसका लागि चाहिँ वडा सरकार र सम्बन्धित विद्यालयले सिफारिस गर्नु पर्यो। यसको आर्थिक अवस्था अत्यन्त नाजुक छ, पढ्न लगनशील छ, पढ्न चाहिँ लगनशील हुन पर्यो, फेरि पढ्न लगनशील हुन पर्यो र आर्थिक विपन्नताका कारणले चाहिँ त्यसमा चाहिँ कुनै कम के अरे कसर बाँकी रहन्न, हामी पढ्ने व्यवस्था मिलाउनेछौँ।
धन्यवाद। आर्थिक रूपले विपन्न भएका बालबालिकाहरूको शिक्षाको लागि हामीले कुनै पनि कसर बाँकी राख्ने छैनौँ। त्यसका लागि चाहिँ हामीले अलिकति प्रक्रियाहरू अपनाउनुपर्छ। प्रक्रियामा चाहिँ विद्यालयमा हामीले विद्यार्थीले आफ्नो अवस्था अथवा पेश गर्ने, वडाबाट सिफारिस लिने र हामी नगरपालिका नगर शिक्षामा गयौँ भने चाहिँ त्यसको व्यवस्था हुन्छ भन्ने कुरा प्रस्ट्याउनु भयो। अब भाइ बहिनीहरू भाइ बहिनीहरू कसको छ प्रश्न? बहिनीहरू ल माइक्रोफोन पछाडि छ।
पहिला भन नि त, पहिला तिमीबाट भने हुन्छ, त्यो बहिनी पनि भन्न खोजिरहेको।
सबैलाई नमस्ते। मेरो नाम मनिषा योगी।
हेलो,
म श्री गुराँस नमुना माविबाट आएको। मेरो प्रश्न रहेको छ शिक्षा प्रमुखसँग, विद्यालय स्तरमा 1 देखि 12 कक्षासम्म निशुल्क भनिएको छ, तर किन भर्ना शुल्क, परीक्षा शुल्क लिने व्यवस्था गरिराख्नु भएको छ, के बताइदिनु पर्यो।
धन्यवाद बहिनीलाई। हाम्रो मधुबन नगर सरकारले कक्षा एकदेखि भन्दा पनि बाल विकासबाटै, बाल विकासदेखि 10 कक्षासम्मको शिक्षा पूर्ण रूपमा निशुल्क घोषणा गरेको छ। त्यसमध्ये भर्ना शुल्क र परीक्षा शुल्कको कुरो आयो होइन। अब यो परीक्षा भर्ना शुल्क त अहिलेसम्म कसैले पनि लिएको छैन। यदि त्यस्तो लिएको रसिद तपाईहरुसँग छ भने नगरमा ल्याउनुहोस्। अब त्यसका लागि के गर्नुपर्छ, हामी नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँले आवश्यक कानुनी कारबाही अगाडि बढाउनुहुन्छ भने परीक्षा शुल्क चाहिँ नेपाल सरकारले पनि, जस्तो 10 कक्षा निशुल्क छ भनेका छौँ, 10 कक्षाको परीक्षा चाहिँ नेपाल सरकारले लिन्छ र त्यो परीक्षा शुल्क नेपाल सरकारले पनि लिएको छ। र यो परीक्षा शुल्क चाहिँ लिनुको मुख्य उद्देश्य के हो भने कतिपय बहिनीहरू यहाँ आउनु भएको छ, तपाईँहरू पढ्नमा लगनशील हुनुहुन्छ अनि सबै कुरा हुनुहुन्छ, तर कतिपय चाहिँ बच्चाहरू के छ भने बाबा आमालाई पनि थाहा हुँदैन, परीक्षा भयो भएन, के भयो कसो भयो केही पनि थाहा हुँदैन। र परीक्षा शुल्क महँगो पनि छैन, एकदमै थोरै छ। र त्यो परीक्षा शुल्क कमसेकम घर बाआमालाई माग्यो भने बाआमाले ए परीक्षा आएछ, केटाकेटीलाई चाहिँ पढाउनु पर्छ अनि अलि लेखाउनु पर्छ भन्ने चाहिँ जानकारी होस् भन्ने उद्देश्यले परीक्षा शुल्क बाहेक अरू कुनै शुल्क पनि चाहिँ लिएको छैन। त्यसकारण अरू केही शुल्क लिएको छ भने यहाँहरूले चाहिँ त्यो रसिदसहित नगरपालिकामा चाहिँ ल्याउनु होला। र बाँकी परीक्षा शुल्क चाहिँ हामीले त्रैमासिक, अर्धवार्षिक र वार्षिक तीनवटा परीक्षाका लागि मलाई लाग्छ 250 रुपियाँ हामीले चाहिँ वार्षिक बढीमा 250 रुपियाँ चाहिँ तोकेका छौँ। त्यो अनुसारको यहाँहरूले चाहिँ शुल्क विद्यालयले लिने गरेको छ। त्यो पनि एउटा कक्षाको होइन, कक्षाको वाइज फरक फरक छ, सबैको फरक फरक छ। त्यसैले परीक्षा शुल्क नेपाल सरकारले पनि लिने र केटाकेटीलाई कमसेकम मेरो परीक्षा आएछ म पढ्नुपर्छ भन्ने चाहिँ सचेतना होस् भन्ने उद्देश्यले मात्र त्यो लिएको हो है। अरू यसबाहेक केही थप छ भने भन्नुहोला।
हेलो, हेलो, प्रश्न भाइ बहिनीहरू, हामी आज प्रश्न अब बढीमा 4-5 वटा मात्रै सोध्छौँ, त्यसैले त्यस्तो मिल्दो खालको प्रश्नहरू छ भने यहाँ अगाडि कसैले भन्नुभएको छ नि मेरो पनि त्यस्तै छ भनेर उठेर चाहिँ भन्ने है, अनि त्यो प्रश्नको जवाब चाहिँ हामी सरासर दिन्छौँ। ल, प्रश्न हुन्छ
बहिनीले पनि भन्न खोज्यो होइन,
पछाडि भन्न दिनु, अनि मिल्दो रहेछ भने त्यसैमा मेरो पनि यस्तो छ भन्नुहोस्।
एकछिन अर्कोचोटि भन्नु।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम मान्सा जीसी, म यस श्री शिव दुर्गा माध्यमिक विद्यालयको कक्षा 8 मा पढ्ने अध्ययन छात्रा हो। मेरो प्रश्न नगर प्रमुखज्यूलाई रहेको छ, किशोरीहरूको स्वास्थ्य अवस्था सुधार गर्नका लागि नगरपालिकामा के कस्ता कार्यक्रमहरू गरेको छन् त?
किशोरीहरूको स्वास्थ्य अवस्था सुधारको लागि नगरपालिकाले अथवा नगर सरकारले के कस्तो व्यवस्था गरेको छ भन्ने प्रश्न बहिनीको छ जस्तो मलाई लाग्छ।
धन्यवाद मनिषा जीसी। यसमा हामीले सबै ठाउँमा सरसफाइको अभियान, एक त हामीले सबै विद्यार्थीहरूलाई आफैमा सरसफाइ हुनु पर्यो, घरको आफ्नो घरको सफा आफै गर्नु पर्यो, आफ्नो सफाइ आफै गर्नु पर्यो र विद्यालयमा पनि कक्षा कोठादेखि लिएर सबै सरहरूसँग सल्लाह गरेर आफै हामीले सञ्चालन गर्नु पर्यो। त्यसको लागि हामी जनचेतना अभियान, सरसफाइको जनचेतना अभियान हामीले सञ्चालन गर्छौँ, गरिरहेका छौँ र त्यसमा केही त्यस्तो आवश्यकता पर्यो भने नगरपालिकासँग चाहिँ सहयोग सम्बन्धित विद्यालयले अथवा सम्बन्धितले नगरपालिकासँग सम्पर्क गर्नुहोला। धन्यवाद।
यहीँ छ, यहीँ छ, यहीँ छ।
मेरो प्रश्न चाहिँ, म चाहिँ कक्षा 9 मा अध्ययनरत छात्रा तारा लामिछाने, श्री गुराँस नमुना माध्यमिकबाट।
अनि यहाँ समाजमा धेरै धेरै किसिमका घटनाहरू, जस्तै अब छोरी मान्छेलाई चाहिँ अब महिनावारी हुँदाखेरि चाहिँ भित्र पस्न नदिने, भित्र जान नदिने, खाना पनि राम्रो नपाउने, समाजमा धेरै व्यक्तिहरूले हुन्छ नि त, छोरा र छोरीमा धेरै भेदभाव गरेका हुन्छन्। त्यो के चाहिँ किन हुन्छ र त्यसको समाधान के छ, त्यो चाहिँ बताइदिनु पर्यो।
धन्यवाद तारा लामिछाने ज्यू। यसमा हाम्रो समाजमा यो विकृति, विसङ्गति, अन्धविश्वास हो। यो यसले हामीले आफैले तोड्नुपर्छ। यो अझ विगतमा अहिले पनि फाटोफुट्टा त्यस्तो देखिन्छ होइन, अहिले पनि समाजमा फाटोफुट्टा सबै ठाउँ त्यस्तो छैन, फाटोफुट्टा फाटोफुट्टा त्यस्तो, नत्र अझ विगतमा धेरै वर्ष पहिला यस्तो अझ त ठुलो विकराल स्थिति थियो यो अवस्थामा, बाहिरै बस्नुपर्ने। अझै पनि अझ पहाडी मुलुकमा अझ त्यस्तो कुराहरू घटनाहरू हामीले रेडियो पत्र पत्रिकामा सुन्छौँ र बिस्तारै यसको सुधार हुँदैछ। यसो हिजोभन्दा आज, आजभन्दा भोलि बिस्तारै सुधार हुँदैछ। यो हामीले जनचेतना हो, यो नबुझेर हो, हाम्रो अभिभावकहरूले परम्परागत रूपमा अभिभावकहरूले नबुझेर हो, हामीले नै बुझाउने हो। यो बिस्तारै हट्दैछ। हिजो पहिला पहिला तपाईँहरू सुन्नुहुन्छ साह्रै चाहिँ उ थियो, अनि बस्नै पाइँदैन थियो, बाहिरै बस्नु पर्थ्यो, गोठमा अथवा कतै बस्नु पर्थ्यो। त्यो बिस्तारै हटाएर जनचेतनाको अभियान हो। हामीले हाम्रो अभिभावकलाई सम्झाउनु पर्छ, हामीले पनि सम्झाउनु पर्छ, सबैले सम्झाएपछि यो बिस्तारै हट्दै जान्छ। धन्यवाद।
प्रश्न।
म श्री गुराँस माध्यमिक विद्यालयबाट अध्ययनरत छात्रा कक्षा 9 मा पढ्ने मनिषा सिंह ठकुरीबाट सबैलाई मेरो नमस्कार। यो हजुरले मेरो क्वेसन छ शिक्षा शाखासँग। हाम्रो अरू स्कुल थाहा भएन इङ्ग्लिस मिडियम र नेपाली मिडियम, तर हाम्रो गुराँस स्कुलमा इङ्ग्लिस र नेपाली मिडियम गरी विभाजन गरिएको छ। नेपाली मिडियममा निशुल्क तर इङ्ग्लिस मिडियममा भर्ना
सबै मिलेर एउटा कार्यक्रम बनायौँ नि बजारमा, सबै विद्यालयलाई वार्ड नम्बर 8 ले चाहिँ सबैलाई समेट्नुपर्छ भन्ने र सबै एउटा चाहिँ दिवस जस्तै मनायौँ। तर अहिले साल पनि छ, यो सालको पनि अहिले चाहिँ हामीले राखेका छौँ। यसलाई अब यो मैले चाहिँ के सोचेको छु भने, मैले चाहिँ अस्ति तपाईँको नानीहरू चाहिँ हुनुहुन्छ, अब मलाई लाग्छ अलिक त यो यसको खबरदारी गर्नुपर्ने विद्यार्थीहरूबाट पनि हो जस्तो लाग्छ, सबै सचेतहरू। मैले अस्ति राजनीतिक दलहरूलाई बोलाएँ, वार्डमा बोलाएँ, ल कसिनो साथी हो समिति बनाऊँ भने मैले, तपाईँहरूलाई डर लाग्छ भने मै बस्छु त्यसको अध्यक्ष, टोल टोलमा समिति बनाऊ अब वार्डमा, नभए यो चाहिँ न्यूनीकरण हुनेवालै छैन। टोल टोलमा समिति बनाऊ, घर घर तपाईँको समिति बनाऊ र कहाँनिर चाहिँ के त्यसको चाहिँ एक्टिभिटीहरू हुँदैछ त्यो तुरुन्त तपाईँको कहाँनिर खबर गर्नुपर्ने, त्यसको यो सञ्जाल पनि बनाऊ भन्दाखेरि राजनीतिक दल साथीहरूले हामी सक्दैनौँ भन्नुभयो, घरमा आएर काटेल छ भन्नुभयो। हेर्नुहोस् है, अब त्यो जनतालाई तपाईँको एउटा समाजलाई सुधार गर्ने बेलामा राजनीति गर्ने साथीहरूले काटेल छ भन्छ, अब के भन्ने। तर म चाहिँ तयार छु त्यसको लागि, म काटिनै तयार छु भन्दाखेरि पनि उहाँले सक्नु भएन। तर म अझै प्रयासरतमा छु र यो बाल विवाहको बारेमा पनि हो, यो बाल विवाहको बारेमा पनि धेरै न्यूनीकरण चाहिँ भइसकेको छ। यो तपाईँको उन्मूलन चाहिँ हुन अझै मैले चाहिँ यो अघि हाम्रो मेयर साहबले भने जस्तै यो धेरै अब यो भित्रभित्र मैले चाहिँ के देखेँ भने तपाईँको अहिले त बाटो चाहिँ भइसकेका रहेछन् उहाँहरू पनि सबै। तपाईँको त्यस्तो आइहाल्यो भने, तपाईँको लिएर आइहाल्यो भने त्यो तपाईँ बिहा दर्ता गर्न पनि नआउने, त्यो तलतिर माथितिर चाहिँ लगभग त्यो घरको तलतिर माथिको घरले पनि 1-1.5 वर्षसम्म थाहै नपाउने गरी राखिदिने, उमेर पुगेपछि ल्याउने। तर त्यसलाई पनि हामीले चाहिँ यसलाई तपाईँको नियन्त्रणको लागि र तपाईँ नियन्त्रण मात्र होइन, यसलाई चाहिँ कुन किसिमबाट चाहिँ यसलाई रोक्ने, यसलाई कसरी उ गर्ने भन्ने कुरोमा वार्डले चाहिँ तपाईँको धेरै अहिले चाहिँ कार्यक्रमहरू मैले राखेको छु र त्यसको लागि अरू अन्य सङ्घ संस्थाहरू पनि लागिरहेछन्। नानीले जुन किसिमको यो कुरा उठाउनु भयो यसको लागि धन्यवाद।
हेलो, हामीसँग पनि वडामा धेरै कार्यक्रमहरू छन्। बालविवाह न्यूनीकरण र लागु औषध दुर्व्यसनका लागि विरुद्धमा लाग्नका लागि के गर्ने भन्ने बारेमा कार्यक्रम छन् भन्नुभएको छ। कतिपय कार्यक्रमहरू त भइराखेको पनि छ। अब प्रश्न कसैको? हामी अब बढीमा 2-3 वटा मात्रै प्रश्न लिन्छौँ है। कसैको?
सबैलाई मेरो नमस्कार। सबैलाई मेरो नमस्कार। श्री भृकुटी मावि माध्यमिक विद्यालय चितले कक्षा 10 मा अध्ययन छात्र मनिषा आली मगर। मेरो प्रश्न नगर प्रमुखलाई छ। हाम्रो स्कुलमा
आइरन चक्कीको व्यवस्थापन छैन, कहिले व्यवस्था हुन्छ स्पष्ट पारिदिनु।
धन्यवाद। यो हामीले आइरन चक्की सबै विद्यालयमा पठाएका छौँ। अब त्यहाँ के कति कारणले उपलब्ध भएन, म यो तुरुन्तै म स्वास्थ्य शाखालाई म भनिहाल्छु आज नै है। ल,
धन्यवाद।
प्रश्न
थोरै मैले यसमा आइरन चक्कीको कुरा गरेँ। आइरन चक्की चाहिँ यो एउटा सेड्युलमा खुवाइन्छ म्याडम, होइन? एउटा सेड्युलमा खुवाइन्छ
अहिले बिचमा ग्याप छ, अहिले माघबाट फेरि स्टार्ट।
हो, यो निश्चित सेड्युलमा खुवाइन्छ र बिचमा त्यो 1 महिना 1.5 महिना ग्यापिङ हुन्छ, 3 महिना ग्यापिङ हुन्छ र त्यसपछि फेरि चाहिँ सेड्युल वाइज चाहिँ त्यो लगातार वितरण हुन्छ। अब यसमा मलाई लाग्छ हाम्रो फोकल पर्सन चाहिँ के अरे नेरा मावि पूर्णपुरबाट हाम्रो पिएल सर पनि हुनुहुन्छ, होइन? अनि मलाई लाग्छ भिरकुटी माविको चित्तलेको फोकल पर्सन, आइरन चक्कीको फोकल पर्सन हाम्रो सर कमल ओली सर हुनुहुन्छ, होइन? र यहाँ को छ म्याम? ए यहाँ चाहिँ हाम्रो जुनी भण्डारी म्याडम हुनुहुन्छ। त्यसै हरेक स्कुलमा आइरन चक्कीको लागि सरहरूले चाहिँ एकजना फोकल पर्सनै तोक्नु भएको छ। यहाँहरूलाई त्यस्तो आवश्यक परेमा सम्बन्धित फोकल टिचरसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ है। ल हस्,
धन्यवाद। भाइ बहिनीहरू, बहिनीहरूको पछाडि कसैको छ? अझै धेरै प्रश्नहरू आउन थाले क्या है, एकैचोटि सोध्ने हो कि उस्तै मिल्दो मिल्दो? कति छ हामी टाइम कति दिन सक्छौँ भने?
सबैलाई नमस्कार।
ल हुन्छ।
मेरो नाम सृष्टि डाङ्गे। म यस श्री शिव दुर्गा माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा हुँ। मेरो प्रश्न नगर प्रमुखज्यूलाई रहेको छ, बालविवाहको अवस्था कस्तो छ हाम्रो मधुबनमा? यसलाई रोक्न के कस्ता पहलहरू भइरहेका छन्? यसको बारेमा प्रश्न पारिदिनु होला।
यो प्रश्न
यो प्रश्नको उत्तर आइसकेको छ, त्यही पनि धन्यवाद नानीलाई।
दोहोरिएकै जस्तो लाग्छ,
हामीले प्रयास गरिरहेका छौँ बालविवाह न्यूनीकरण।
प्रयास गर्नुभयो।
हामीले सबैले हामीले नगरपालिका, वडा, सबै सङ्घ संस्थाहरूसँग, विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर हामीले यो कार्यक्रम, यो बालविवाह न्यूनीकरणको लागि प्रयास भइरहेको छ। कार्यक्रम हामीले चलाइरहेका छौँ नानु।
अरू हामी अब छुट्याउनुतिर अब अन्त्यतिर छौँ। प्रश्न छ
सरिताले के सोध्ने होला?
धन्यवाद सबैलाई। मेरो नाम चाहिँ सबैलाई नमस्कार। मेरो नाम चाहिँ सरिता विक हो। म चाहिँ कक्षा 10 मा पढ्छु र श्री गुराँस माध्यमिक विद्यालयमा पढ्छु। आजको चाहिँ हाम्रो प्रमुख नगर प्रमुखलाई रहेको छ र शिक्षाविदलाई पनि रहेको छ, शिक्षा शाखालाई रहेको छ। अनि हाम्रो चाहिँ जब गरिब दुखीहरूलाई हजुरहरूले हामीलाई सहयोग गर्नुभयो त त्यो कस्तो ठाउँमा सहयोग गर्नुभयो त? त्यो सहयोग गरेको कुन जस्तै सहयोग त गर्नुभयो तर त्यो सहयोग गरेको चाहिँ देखिएको छैन नि त। यसको व्यवस्थापन गर्नलाई के गर्नु पर्ला? र धेरै नाबालक बालबच्चाहरू पढ्न पाएका छैनन् प्राय जसो। कोही चाहिँ गरिब दुखीहरू यस्ता छन्, कोही खान र बस्न पनि पाएका छैनन्, तिनीहरूले भोक भोकै बस्नु परेको छ। त्यस्ता बालबच्चाहरूलाई अब देखे पनि नदेखे जस्तै भइरहेछ गाउँ समाजमा। यसलाई व्यवस्थापन गर्नलाई के गर्नु पर्ला?
बहिनीको है, मैले बहिनीले भन्न खोजेको प्रश्न भनेको अब अति विपन्न बालबालिकाहरूका लागि कसरी छनौट गरिन्छ र तिनीहरूको व्यवस्थापनको लागि के गरिएको छ, के प्रयास छ भन्ने कुरा होला हैन। छनौट हुँदाखेरि जो अति विपन्नै हो त्यो चाहिँ छुटेको छ हैन, जो चाहिँ अलि होइन त्यसलाई सिफारिस गरिएको छ भन्ने जस्तो हो प्रश्न हो। ल यसमा
धन्यवाद सरिता नानु। हामीले जसको अभिभावकै छैन, जो विपन्न छ, तिनीहरूको पनि अभिभावक पनि छैन कोही पनि, र विपन्न एकदमै विपन्न छ, तिनीहरूको पढ्नेको व्यवस्था हामीले गरेका छौँ। त्यस्तो सम्पर्कमा आउनु पर्यो। र अर्को कुरा, अब त्यस्तो विपन्न पढ्नै नसक्ने अवस्थालाई पनि हामीले त्यो सम्पर्कमा आउनु पर्यो, त्यो हामीले व्यवस्था गरेका छौँ। थप कुरा हाम्रो खगेन सरले भन्नुहुन्छ।
हस्, धन्यवाद मेयर साहब। र सरिताको कुरालाई मैले थप यहाँ प्रस्ट्याउन खोजेँ। अब बाबुआमा नभएका र बस्ने ठेगान नभएका बालबालिकालाई हामीसँग एउटा विद्यालय छ जहाँ बस्ने, खाने, पढ्ने सबै सुविधा सहितको व्यवस्था गरेको छ। यदि भाइ बहिनीहरूसँग कोही त्यस्तो मान्छे छ भने हामीलाई चाहिँ शिक्षा शाखामा हामीसँग सम्पर्क गराइदिने र उहाँ उसलाई बस्ने खाने सबै कुराको व्यवस्था चाहिँ हामी मिलाइन्छौँ। त्यस्ता खालका चाहिँ विद्यार्थी के अरे ठाउँ स्कुलहरू पनि छन् हामीसँग, होइन? र रह्यो कुरो के हो भने अब गरिब अति विपन्न भन्ने कुरो भयो नि, त्यो विपन्नका कुरा त हामीलाई त को विपन्न को सम्पन्न भन्ने कुरो त ठ्याक्कै थाहा हुँदैन। त्यसकारण विद्यालयले सम्बन्धित वडाको वडा सिफारिस र विद्यालयको सिफारिस सहित शिक्षा शाखामा सम्पर्क गरेमा त्यस्ता विद्यार्थीलाई पढ्ने पैसाका कारणले पढ्न पाएको छैन भने हामी त्यसलाई पढ्ने व्यवस्था मिलाइन्छौँ भनेर मैले अघि नै एउटा चाहिँ एकजना बहिनीले सोधेको प्रश्नमा पनि मैले उत्तर दिएको थिएँ। र अहिले पनि तिमीहरूसँग कोही त्यस्तो बाबुआमा नभएका टुहुरा अपाङ्ग अथवा चाहिँ बाबु भएका आमा नभएका घरमा हेर्न नभ्याउने त्यस्तो खालको छ भने शिक्षा शाखामा सम्पर्क गराइदिनु होला। हामी ती बालबालिकालाई पढ्ने व्यवस्था चाहिँ मिलाउँछौँ, अहिले पनि मिलाइराखेका छौँ। हाम्रो पत्थरबोजीमा चाहिँ असहाय टुहुरा बालबालिकालाई पढाउने गरी विद्यालय छ, त्यहाँ त्यो व्यवस्था गरिएको छ। त्यस्तो छ भने यहाँ ल्याउनु होला, हामी उसलाई बस्ने खाने पढ्ने सबै व्यवस्था मिलाइन्छौँ।
धन्यवाद। अझै धेरै प्रश्नहरू छ।
अर्को पनि म जानकारी गराउन चाहन्छु। विशेष गरेर दलित समुदाय, मुस्लिम समुदाय, त्यहाँबाट अर्को यो मुक्त कमैया र अर्को लोपोन्मुख जातिहरूको निम्ति विशेष सरकारले व्यवस्था गरेको छ। एसईई पास गरिसकेपछि निशुल्क खाने बस्ने समेतको पढाइ यो प्राविधिक शिक्षालयमा जस्तो अब यो ओभरसियरहरू, जेटीहरू लगायतका 8-9 वटा आइटम त्यो चाहिँ छ। त्यसै गरेर अन्य समुदायलाई पनि विभिन्न छात्रवृत्तिहरू खुलिरहेको हुन्छ। निःशुल्क पढ्नलाई कोहीलाई हाफ हाफ तिरेर, कोहीलाई आधा तिरेर, कोहीलाई निःशुल्क पढ्नलाई पनि त्यो अब जानकारी सरहरूसँग जानकारी लिनुपर्छ, समाचारहरू हेर्नुपर्छ। त्यो वेबसाइटमा तपाईँहरूले मोबाइल खेलाउनुहुन्छ, त्यो सूचनाहरू हेरिरहनुपर्छ। त्यो अन्य समुदायलाई पनि छ। अझ यो दलित समुदाय, मुस्लिम समुदाय, अल्पसङ्ख्यक, यो मुक्त कमाइहरूलाई त विशेष सुविधा छ, विशेष सुविधा छ यो पढ्नलाई, प्राविधिक शिक्षालाई पढ्नलाई त्यो हेर्नुपर्छ। त्यस्तो छ भने सम्पर्क गर्नुपर्छ, सरहरूसँग सम्पर्क गर्नुपर्छ, शिक्षा शाखासँग सम्पर्क गर्नुपर्छ। धन्यवाद।
धन्यवाद सर। हामी अन्त्यतर्फ आइसकेका छौँ र भाइ बहिनीहरूले धेरै हाम्रो प्रश्नहरू बाँकी छ है, बाँकी छ है भन्नुहुन्छ। यो धेरै समयपछि मेयर साहबसँग होइन, नगर सरकारसँग, वडा सरकारसँग भाइ बहिनीले यसरी छलफल गर्ने अवसर पाएर पनि हुन सक्छ। हामी कति समय दिन सक्छौँ सर, नत्र हामी अन्त्यमा लागौँ।
अब त्यति समय अर्को
के छ भाइ बहिनीहरूको त्यस्तो महत्त्वपूर्ण प्रश्न केही छ? छ।
एउटा सोध्नुहोस् है। अब।
ल एकचोटि होइन सर, एकैचोटि सबैको प्रश्न लिउँ अनि जवाब चाहिँ एउटै दिउँला होइन, भन्नाले त्यहीसँग मिल्दो खालको जवाब एकैचोटि दिनु होला। ल सबैले पालै पालो प्रश्न हजुरहरू यसो टिपोट गर्नु होला।
पछाडिबाट।
सबैजनालाई नमस्कार। मेरो नाम पूजा ओली हो। श्री शिव दुर्गा माध्यमिक विद्यालयको 10 क्लासको छात्र हुँ म। मेरो समस्या फेरि यस्तो छ कि मेरो अब अपाङ्ग छु है म। अनि।
ल एकछिन, बहिनीले भन्न खोजेको कुरा मैले बुझेँ, मलाई पटक पटक भनिराखेको पनि हुन्छ। ल ठिकै छ, बस। अब अर्कोलाई दिने। बहिनीको समस्या भनेको अपाङ्गता परिचय पत्र पनि छ, अपाङ्गता पनि छन्। उनीमा चाहिँ यो महिनावारीको अनियमितता छ, एकदमै ब्लिडिङ भइरहेको छ, अनि त्यो समस्या चाहिँ धेरै उपचार गर्दा पनि सन्चो भएको छैन। त्यसका लागि केही सहयोग मिल्छ कि म्याम भन्ने कुरा चाहिँ मसँग अस्ति नै पनि भनेको थिएँ, त्यही भएर म नगर प्रमुख र वडा प्रमुखलाई चाहिँ, वडा सरकारलाई चाहिँ भन्छु भन्ने कुरा गरेको थिएँ। त्यही होला सायद, त्यही हो। ए ल ठिक छ। अनि पछाडिबाट ल प्रश्नहरू छिटो भनौँ है त। हाम्रो नगर प्रमुखज्यू त कार्य व्यस्तता, हाम्रो अर्को ठाउँमा पनि कार्यक्रम हुने भएको हुँदाखेरि हस्
सबैलाई नमस्कार। मेरो नाम कामना थारू हो। म यस श्री शिव दुर्गा माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा हुँ। कक्षा 10 का लागि होस्टेल खर्च 6 लाख छुट्याएको हो कि होइन, यो भनिदिनु पर्यो।
यस्तो होला। बहिनीले कुन कुन स्कुलमा
नमुनालाई छुट्याएर दिएको भन्ने सुन्नमा आएको छ।
उनको साथीहरू उताको पनि छन्? नमुना ढोडरी, ए ढोडरीलाई होस्टेल 10 कक्षाको होस्टेलका लागि 6 लाख छुट्याइएको भन्ने यिनीहरूको साथीहरू पनि त्यता पढ्छन्, त्यहाँ फाटातिरको त्यो भन्ने कुरा सुनेको होला सायद। हामीलाई पनि उनीहरू पनि होस्टेल बस्छन्, त्यसैले हामीलाई पनि त्यस्तो सहयोग गरिदिनुहुन्थ्यो कि भन्ने आशा होला।
हाम्रो यो प्रश्न अब हामी यति नै लिन्छौँ है त भाइ बहिनीहरू। अब प्रश्न भाइ बहिनीहरूसँग भए तापनि हामी यति लिन्छौँ, यतिको जवाफ दिनुहुन्छ अनि हामी चाहिँ कार्यक्रम अन्त्यतिर लाग्छौँ है त। हस्, यसको जवाफ।
हाम्रो यो महिनावारी अनियमित छ, यसको उपचार हुन सकेन, धेरै ठाउँ जाँदा पनि उपचार भएको छैन भनेर नानीले भन्नुभएको छ। यसमा अब हामी यो हाम्रो स्वास्थ्य शाखासँग सम्पर्क आफै आउन सक्नुहुन्छ भने सक्नुहुन्छ, नभए अभिभावकलाई पठाउनु होला। हामी हाम्रो स्वास्थ्य शाखा मार्फत हामीले सक्ने सहयोग हामी गर्नेछौँ, उपचारको लागि हामी व्यवस्था गर्नेछौँ। धन्यवाद। र अर्को हाम्रो खगेन्द्र सरले दिन भन्नुहुन्छ होस्टेलको बारेमा।
धन्यवाद कामना थारू बहिनीलाई। यो नमुना माविलाई कति भन्यो? 6 लाख। 6 लाख होस्टेल छुट्याइएको भन्ने कुरा छ। यो 6 लाख चाहिँ होस्टेल नगरपालिकाले छुट्याएको होइन। यो नगरपालिकाले असहाय अपाङ्ग टुहुरा बालबालिकालाई पठन पाठनको आवश्यक व्यवस्था मिलाउनका लागि मैले अघि भने सरस्वती आबी पत्थर बोझी भन्ने छ, त्यहाँ चाहिँ 6 लाख रुपियाँ छुट्याएको हो। त्यहाँ 7 लाख छ, तर नमुना माविलाई 6 लाख छुट्याएको होइन। नमुना माविको चाहिँ केन्द्रको सरकारबाट नमुना विकास कार्यक्रम आउँछ। त्यो नमुना विकास कार्यक्रम आए बापत विद्यालयले नै त्यो नमुना विकास कार्यक्रमको रकमलाई होस्टेल खर्चमा चाहिँ हालेको हो। उसको आफ्नो केन्द्रको हो। संघीय सरकारले उसलाई पैसा दिन्छ 45 लाख रुपियाँ। त्यो 45 लाख रुपियाँ मध्ये 24 लाख रुपियाँ उसले, तपाईँले 6 लाख मात्रै सुन्नुभएछ, तर होस्टेल खर्च भनेर उसले चाहिँ 24 लाख रुपियाँ आफ्नो कक्षा 8, 10 र मलाई लाग्छ 12 पनि हो कि, त्यतिलाई चाहिँ होस्टेलमा राख्नलाई उसले 24 लाख रुपियाँ चाहिँ छुट्याएको हो। तर नगरपालिकाले यताबाट चाहिँ होस्टेल खर्च बापत चाहिँ कुनै पनि रकम छुट्याएको छैन। हस्, धन्यवाद।
धन्यवाद।
अब थोरै जुनी म्याडम, मैले बहिनीहरूसँग थोरै अन्तर्क्रिया कार्यक्रम गरेँ होइन, यतिन्जेल हामीले बहिनीहरूका प्रश्नको जवाब दियौँ। अब बहिनीहरूले चाहिँ थोरै मैले प्रश्न गर्छु, यहाँहरूले चाहिँ जवाब दिने है त। यहाँहरूले बाल विकास के अरे बाल विवाह न्यूनीकरणका कुरा उठाउनु भयो होइन। बाल विवाह रोक्न हामी सबै तयार छौँ नि, सबैजना तयार छौँ नि हो। तपाईँहरूको साथीहरूको विवाह हुँदा तपाईँहरू कतिजना भोज खान जानुभएको छ? हो, आफ्ना साथीको विवाह हुँदा कसै गरी पनि भोज खान नजानु होला है। कहिलेकाहीँ के हुन्छ, रमाइलै रमाइलो रङ्गै रङ्गमा कक्षा 10 को चाहिँ रामबहादुर भन्ने एउटा साथीले कल्पना भन्ने अर्की चाहिँ साथीलाई के गर्यो, बिहा गर्यो होइन। अनि हामी के गर्यौँ त, भोज खान गयौँ। भोज खान गएपछि के हुन्छ, सहमति जनाएको हो कि होइन? अनि बालविवाह रोकिन्छ? रोकिन्न। एकदम सबैलाई भोज खाने सहित, बिहा गराउने पण्डित सहित, अनि बिहा गराउने केटीका बाबामा, केटाका बाबामा सबैलाई कानुनी कारबाही हुन्छ है। त्यसैले तपाईँहरू झुकिएर पनि त्यस्तो खालको चाहिँ बाल विवाह 20 वर्ष मुनिकाको यदि बिहा भयो भने त्यो बिहा भोज खान नजानु होला।
खानु भएन अब।
त्यो त साथीका कुरा भए। कहिलेकाहीँ के हुन्छ भन्दा गाउँमा बाल विवाह भयो, उमेर नपुगेका चाहिँ केटाकेटीको विवाह भयो भने त्यहाँ पनि भोज खाने हुन्छ कि हुँदैन? त्यस्तोमा तपाईँहरू जानुभएको छ? हो, जान हुँदैन। र त्यस्तो थाहा पाउनु भयो भने हाम्रो यो नेपाल सरकारको पनि नम्बर छ, मलाई त्यो कण्ठ भएन। रत्न सर हजुर कता हुनुहुन्छ? अनि एउटा चाहिँ यो सिबिनको नम्बर छ 1098,
टिप्दा हुन्छ,
1098 टिप्नुहोस् है।
टिप्दा
बाल विवाह भएको 20 वर्ष मुनिका कसैको विवाह भएको तपाईँहरूले सुन्नुभयो, थाहा पाउनुभयो भने 1098 मा फोन गर्नुहोस्, तत्काल ऊमाथि चाहिँ रिएक्सन हुन्छ। बिहा गर्ने गराउने दुवैमाथि चाहिँ के हुन्छ, कानुनी कारबाही हुन्छ है। र यसपछि चाहिँ अब थप यो नम्बर नेपाल सरकारको पनि छ, मलाई थाहा भएन हाम्रो चाहिँ हजुर।
अब यो जसले भन्यो त्यो मान्छेको नाम गोप्यता हुन्छ कि नै त?
त्यसपछि
जसले कल गरेर भन्यो त्यसको नाम गोप्यता हुन्छ कि नै?
एकदम गोप्य हुन्छ,
गोपनीयता हुन्छ।
गोपनीयता त हुन्छ।
एकदम गोप्य हुन्छ। अनि अर्को कुरो, यो बाल विवाह गराउँदै गरेको थाहा पाएर उजुर गर्ने मान्छे पनि डराउनु भएन है।
किनभने हामी अभियानमा छौँ, अभियानमा लाग्ने मान्छेलाई अलिअलि अवरोध पनि आउँछ, हैन, गाली गर्छन्। तपाईहरुलाई म भनौँ, म पनि शिक्षक हुँ। मेरो 8 क्लासमा पढ्ने केटाकेटीले के गरेछन् भन्दा एउटा कोठामा बसेर मजाले लागु औषध खाएछन्। लागु औषध खाएका सँगसँगै उनीहरूले के गरेछन्, तास खेलेछन्। र एउटाले भिडियो बनाएर मलाई पठाइदियो, सर तपाईँका बच्चाहरू हेर्नुहोस् है, यी ल हेर्नुहोस् कसरी तास खेलेका छन्, कसरी चाहिँ यो लागु औषधि खाछन् भनेर मलाई चाहिँ के गरिदियो, भिडियो हालिदियो। अनि मैले सम्बन्धित जो बच्चाहरू हो नि उसका अभिभावकलाई बोलाएँ, छलफल गरेँ, ल हेर्नुहोस् यो बच्चाहरू चाहिँ नबुझेर नजानेर यसरी गरेका हुन्, तपाईँले यसको निगरानी गर्नुहोला भने। अनि उहाँहरू एकछिन त मसँग तात्तिनु भयो। अनि मैले भने यो समाज सुधार्ने तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी हो, त्यसैले तपाईँ नतात्तिनुहोस्, तर बच्चा सुधार्नुहोस् भने मैले। अनि उहाँहरूले कहाँ कहाँ थाहा पाउनु भएछ, जसले मलाई भिडियो हालिदियो नि, साँझ पख जसका जसका बच्चा थिए सबै गएर चाहिँ उसलाई चाहिँ के गर्न खोजेछन्, पिट्न खोजेछन्। त्यो लागु औषध खाएको तास खेलेको त सुधार्न खोज्या होला नि, होइन, बिगार्न खोज्या हो र? नखेल्नुहोस् भनेको चाहिँ सुधार्न खोज्या होला नि। त्यसकारण समाजबाट त्यस्तो अवरोध पनि आउँछ। त्यसकारण अवरोध आयो भन्दैमा फेरि चाहिँ डराउन चाहिँ हुँदैन। तपाईँहरूलाई अवरोध आयो भने हामीलाई भन्नुहोस्, हामी चाहिँ त्यसका तपाईँहरूको चाहिँ सँगसँगै हातेमालो गर्न तयार छौँ। हाम्रो नगर सरकार प्रमुख यहीँ हुनुहुन्छ, हाम्रो वडा सरकार प्रमुख हुनुहुन्छ, बिल्कुल उहाँ रात बिरात दिन नभनेरै तपाईँहरूका पछाडि लाग्नुहुन्छ है। ल हस्, धन्यवाद। अरू केही छ भने यहाँहरूलाई त्यस्तो शिक्षा सम्बन्धी केही समस्या परेको छ भने शिक्षा शाखामा सम्पर्क गर्नुहोला। हामी यहाँहरूका जिज्ञासा मेटाउने एकदमै चाहिँ प्रयास गर्नेछौँ।
धन्यवाद। आज अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। कार्यक्रमको अन्त्य सँगै हामी आज नगर प्रमुख, वडा सरकार प्रमुख, त्यसपछि हामी शिक्षाको प्रतिनिधि, शिक्षा शाखाको प्रतिनिधि सर हुनुहुन्छ, उहाँहरूले आजको यो कार्यक्रमको बारेमा अथवा कार्यक्रममा आफूलाई केही मनमा लागेका कुराहरू भन्नु छ भने हामी नगर प्रमुखज्यू हजुरले नै अलिकति भनिदिनुहुन्छ, आफ्नाहरू भनाइहरू राखिदिनको लागि मैले अनुरोध गरेँ र अनि आजको कार्यक्रम पनि समाप्त।